And सेवारो, welcome back to my YouTube channel. र आज चाहिँ म धेरै समय पछाडि तपाईँहरूको माझमा आएको छु र तपाईँहरूले थाहा पाइसक्नुभयो होला मेरो भिडियो के छ भनेर आजको। सो बाई the way म चाहिँ इक्सा भएँ र ऊ चाहिँ मेरो बहिनी नियुक्ति हो। र तपाईँहरूले थाहा पाइसक्नुभयो अभियसली आज म चाहिँ के गर्नु लागेको छु भनेर। सो यस आज चाहिँ म मेरो घरको गार्डन भिजिटिङ गराउन लागिरहेको छु। So I hope you will enjoy my video. So till then, see you. तपाईँहरूलाई यहाँ माथिको हाम्रो छतमा भएको प्लान्टहरू देखाउन गइरहेको छु। सुरुमा चाहिँ यही देखाउँछु म। र एकदम आज चाहिँ पानी परेर अलिक वेदर अलिकति अँध्यारो अँध्यारो छ, भर्खर पानी परेर रोक्यो। र यहाँ देखाउँ कस्तो स्याहार भएको। सुरुमा चाहिँ यो हाम्रो अकबरे खोर्सानी हो। यो चाहिँ 2 महिना अगाडि रोपेको, यो फल्दैछ भनौँ, राम्रो छ। अब यो चाहिँ अलिक छिप्पियो होला, खाने बेला पनि भयो जस्तो छ। यो छ। अनि यहाँ चाहिँ हाम्रो यो जिरेनियम भन्दो रहेछ यसलाई इङ्ग्लिसबाट जिरेनियम भन्ने। यो चाहिँ बाह्रै मासै फुल्छ, एकदम राम्रो लाग्छ मलाई चाहिँ। यसको चाहिँ हामीसँग धेरैवटा कलरमा छ। यो पनि त्यही जिरेनियम हो, एकदम झ्याप्प भएको छ यो चाहिँ। यसको के के छाट्नु पर्ने छ। अनि यो पनि जिरेनियमै भयो। अनि यहाँ चाहिँ जिरे खोर्सानी हो, यो पनि फल्दैछ। हामीले एक छाक चाहिँ खायौँ भनौँ न, जस्ट पिरो हुँदो रहेछ यो चाहिँ। अनि यो सिम्बी हो, यो पनि अब बिस्तारै बढ्दैछ। अनि यो भनेको चाहिँ क्याक्टस हो। यो चाहिँ सुरुमा यसको माउ भनौँ यसलाई चाहिँ, अनि हामीले यो बढेपछि यसमा सारेको। यो अर्को यो जिरेनियम अर्को प्रकारको, यो चाहिँ डार्क पिङ्क होला, यो डार्क पिङ्कमा छ एकदम। यो कलर चाहिँ मलाई एकदमै राम्रो लागेको थियो। अनि यहाँ चाहिँ हाम्रो धनियाँ छ, म छिटो छिटो देखाउनु पऱ्यो, भिडियो लामो हुन्छ नभए। यो त्यही जिरेनियम भयो। अनि यो चाहिँ हाम्रो फर्सी हो, मम्मीले चाहिँ यसरी प्लास्टिकमा रोप्नु भएको छ। यो चाहिँ अर्को कलरको जिरेनियम हो, तर ला हो बिचरा यो त उयो भइसकेको छ, यसलाई स्याहार्नु पर्ने रहेछ। यो चाहिँ रेड कलरको, यो चाहिँ प्योर रेड हो, तर यो बिचरा यस्तो भएछ यो, यसलाई पनि हेर्नुपर्ने छ यो। अनि त्यही जिरेनियम भयो। अनि यहाँ चाहिँ टमाटर छ, यो चाहिँ हामीले 2-3 छाक चाहिँ खायौँ होला, म दुईवटा दुईवटा फलिरहेको थियो। टमाटर भयो। अनि यसमा पनि प्लास्टिकमा रोप्नु भएको रहेछ, मम्मीले प्लास्टिकमा रोप्नु भएको रहेछ। यो चाहिँ यसमै मकै राखिदिनु भयो। अनि यो पनि एउटा, यो चाहिँ फुल हो, यो चाहिँ दुई कलरको फुल छ, रेड र रेड होइन, डार्क रेड होइन, यस्तै डार्क पिङ्क र वाइट कलरको फुल छ। यो पनि फुलै हो, यो पनि अब यसो पूजा गर्दा चलाउँछौँ हामी चाहिँ। अनि यो मकै छ। अनि यो चाहिँ करीको पत्ता भन्दो रहेछ, यो चाहिँ मासुमा लगायो भने एकदम राम्रो बास्ना आउने रहेछ। अनि यहाँ चाहिँ मिन्ट छ, पुदिना भन्छ यसलाई चाहिँ, मिन्ट पनि भन्छ। यो चाहिँ एकदम हेल्थको लागि राम्रो हुन्छ, यसमा एन्टिअक्सिडेन्ट पाउने भएकोले एकदम राम्रो हुन्छ हेल्थ बेसको लागि। यो मान्छेले जुस पनि खाँदा रहेछन्। अनि यो चाहिँ जुस। अनि अर्को हामी यो चाहिँ प्रायः अचारै खान्छौँ टमाटरसँग, मिठो हुन्छ। अनि यो सिमी हो, मम्मीले रोप्नु भएको रहेछ यस्तो कफीको प्याकेटमा। यो पनि फल्दै रहेछ। अनि यो मकै हो, मकै। अनि यहाँ खोर्सानी, यहाँ खोर्सानी पनि हुँदो रहेछ। यो चाहिँ लाम्चे खोर्सानी होला। खासमा चाहिँ सुरुमा यो सबै यहाँ फुलहरू रोपेको थियो, पछिबाट मम्मीले, यहाँ मम्मी गाउँदेखि आउनु भएर मम्मीले चाहिँ, मम्मीलाई चाहिँ सागसब्जीहरू लाउनु एकदम मनपर्छ, त्यही भएर उहाँले चाहिँ सबै गमलाहरूमा यसरी मकैहरू एक एकवटा अनि यस्तो के के जातिहरू लाउनु भएको हो। अनि अहिले चाहिँ सबै फुलहरू मासेर अहिले यिनीहरू मात्रै छ। अनि यो अस्ति नर्सरीबाट लिएको यो चाहिँ कागती हो, अब हेरौँ कहिले फल्छ। पनि मकै भइहाल्यो। अनि यो चाहिँ सायद असारे फुल भन्छ क्यारे, असारे फुलहरूलाई चाहिँ येल्लो कलरको फुल्ने भयो अनि फुल्छ। अनि यो चाहिँ क्याक्टस भयो, यो चाहिँ बल्ल बल्ल यतिको भयो, एकदम ढिलो बढ्यो यो। यहाँ त अम्बक छ हौ, साँच्चै अम्बक। सुरुमा चाहिँ यहाँ अम्बक मात्रै थियो, अनि त्यसपछि यो फुल यहाँ राखेँ मैले। त्यसपछि चाहिँ मम्मीले मकै र सिमी रोपिदिनु भयो। अहिले चाहिँ यस्तो भएको छ, फल्दैछ सिमी पनि, यो खाने बेला छिपिसकेको छ, टिप्ने बेला भएछ। यो त्यही जिरेनियमको वाइट कलरको हो, यो पनि राम्रो हुन्छ पूजाको लागि। मलाई चाहिँ सबैभन्दा मनपर्ने वाइट हो, मेरो फेभरेट कलरै वाइट हो, एकदम मलाई चाहिँ माया लाग्छ। अनि यो चाहिँ के हो, यो रुख टमाटर हो, रुख टमाटर भन्छ यसलाई चाहिँ। अब हेरौँ कहिले हुन्छ। यो सिमी यहाँ चाहिँ ठुल्ठुलो भएछ।
छ। अनि यहाँ पनि त्यही हो, सबै गमला थियो, गमलामा फुलहरू थियो, अहिले सबै यिनीहरू अहिले फुल प्लस यसरी के तरकारीहरू भएको छ। अनि यहाँ चाहिँ करेला पनि छ है। हाम्रो करेला मम्मीले एकदम, हाम्रो मम्मीको चाहिँ हात यो सागसब्जीमा रोप्ने एकदम राम्रो हुन्छ, मलिलो मम्मीको हात भनौँ न। अनि यो चाहिँ राम्रै छ। यो सिमी कति धेरै फलेको, ए छिपिसकेछ हौ, टिप्ने बेला भएको रहेछ, यो भरे टिप्नु पर्ला। सिमी भयो। अनि यो छ। अनि मकै फुली, यो चाहिँ फुलेको रहेछ। यो चाहिँ कति तिनवटा फुलिसकेको छ। अब यो चाहिँ पछि फलेपछि पाकेर खाने हो। अनि खासमा चाहिँ हामीले यो त्यो जङ्गलबाट, यो चाहिँ हात्तीवनको जङ्गल हो, यहाँदेखि हामीले माटो लकडाउनको बेलामा बोरामा बोकेर ल्याएको हो बहिनी र हामी मिलेर। यो सबै माटोहरू अनि यसरी यो माछाको क्यारेटहरूमा अनि यो सुटकेसहरूमा चाहिँ हामीले रोपेको छौँ। अनि बोराहरू पनि छ यसरी बोराहरूमा अनि प्लास्टिकहरूमा पनि रोपेको छौँ। तपाईँहरूले पनि यसरी घरमा रोप्न सक्नुहुन्छ, रियुज गर्न सक्नुहुन्छ। अनि यो चाहिँ काँक्राको हो है। काँक्रा चाहिँ त्यति राम्रो भएन, दुईवटा चाहिँ हामीले खायौँ होला है। यो सानो रहेछ काँक्रा, करेला चाहिँ ठिकै छ। यहाँ पनि सिमी रहेछ। अनि यो चाहिँ फुलै भइहाल्यो, यो चाहिँ एकदम राम्रो लाग्छ मलाई। यो चाहिँ प्रायः असारतिर यसो बर्खा मासमा फुल्छ। अनि यो चाहिँ अकबरे हो, यो चाहिँ मैले एक वर्ष अगाडि तलबाट लिएर रोपेको। एकदम म चाहिँ यो कति ढिलो भयो जस, तर ढिलो भए पनि अब फल्न थालेको छ, हेरौँ कस्तो हुन्छ। एकदम पिरो छ हेर्दाखेरि। अनि यो सयपत्री भयो। अनि यो चाहिँ कुन कलर ला फुल ला ला बिचरा यो फुल छ, यो भएछ हौ, पारिजात फुल भन्छ होला। यो चाहिँ दुई कलरको हुन्छ, मिठो बास्ना आउँछ यसको चाहिँ, येलो र व्हाइटमा हुन्छ। अनि यो मकै भइहाल्यो। मकै पनि मम्मीले यसरी माथिको झारको भागलाई काटेर रोप्नु भएको हो। अनि यहाँ फर्सी, हाम्रै फर्सी छ। फर्सी चाहिँ अलिक ढिलो बढ्यो, यो लगभग 3 महिना भयो कि समथिङ 2.5 महिना भयो, तर जस ग्रोअप हुँदैछ यसरी। यी फर्सीको लहराहरू छ। अनि यो सायद बोडी होला, बोडी हो, बोडी जस्तो लाग्यो। अनि यो चाहिँ रुख टमाटर हो, यसरी मम्मीले झारमा पिँध र माथिको भागलाई काटेर बनाउनु भएको, यो मिठो भइहाल्यो। अनि यता म जान्छु। यो चाहिँ हाम्रो यो कम्पोस्ट मल बनाउने भाँडा हो। के के तरकारीहरू सबै सामानहरू यस्तो योहरू हुन्छ नि, गलेका वस्तुहरूलाई चाहिँ यसमा राख्ने, गल्ने खालको वस्तुलाई यहाँ राखेर हामी चाहिँ गलाउने गर्छौँ अनि मलको रूपमा प्रयोग गर्छौँ। अनि यो पनि सिमी नै होला सायद। यहाँ मकै भइहाल्यो। यसरी मम्मीले सानो आरीमा रोप्नु भएको छ। यो खोर्सानी नै हो। यो चाहिँ डल्ले खोर्सानी हो कि अनि डल्ले त होइन होला, यो चाहिँ लाम्चे होला। यो चाहिँ डल्ले खोर्सानी भनौँ, अकबरे भइहाल्यो। अनि यो गट्टा त होइन, फर्सी भयो। अनि यो पनि रुख टमाटरै भयो। अनि लसुन पनि मम्मीले रोप्नु भएको रहेछ, लसुन भयो। अनि मकै, यसरी मकै छ। यहाँ पनि सिमी फलेको रहेछ, त्यो फर्सी भइहाल्यो। अनि यो चाहिँ के हो, यो चाहिँ मलाई थाहा भएन। जस्ट यो चाहिँ म ढाड दुख्दाखेरि निको हुन्छ भनेर मम्मीले भन्दै हुन्थ्यो, यो नर्सरीबाट लिएर रोप्नु भएको हो। अनि यो पनि मलाई थाहा भएन यो चाहिँ के हो कुनि, यसको नाम थाहा छैन, यो आँपको पत्ता जस्तो छ, तर I don't know, मम्मीलाई सोध्नुपर्छ। र यति नै छ। हो लु, मैले चाहिँ यहाँ हाम्रो माथिको छतको सबै देखाइसकेँ र मैले चाहिँ अब यो कौसीको सबै प्लान्टहरू देखाइसकेँ। अब चाहिँ तल गएर तल के के छ त हेरौँ है। यी तल चाहिँ यस्तै यस्तै छ, म तपाईँहरूलाई डिटेलमा सबै भन्छु। सो अहिले चाहिँ अलिक पानी रोकेर अलिक अँध्यारो अँध्यारै छ। अब हेरौँ कति। अब सुरुमा चाहिँ म तपाईँलाई यो माथिमा चाहिँ हामीले के के अरू यस्तो सागसब्जीहरू अनि प्लस अरू अरू रोपेको थियौँ। अब यसमा चाहिँ हामीले प्रायः यो फ्लोर र यो र तलकोमा चाहिँ सबै प्लान्टहरू अनि फुलहरू रोपेको छु। तपाईँहरूलाई म सुरुदेखि देखाउँछु है। अब सुरुमा चाहिँ एकचोटि तपाईँहरूलाई यो देखाउनुभन्दा अगाडि चाहिँ मैले के के रोपेको छ भनेर यो यसरी सरर देखाउँछु। अलिक घाम लागेर अलिक अँध्यारो अँध्यारो हुन थालेछ। र सुरुमा चाहिँ म यो देखाउँछु। यसलाई चाहिँ यो लहरावालालाई टर्टल वाइन भन्छ, जस्तै हो। अनि यो बोतलमा राखेको चाहिँ एक्ज्याक्टली यो तितेपाती हो। यो चाहिँ हामी पूजा गर्दाखेरि युज गर्छौँ। अन्त यो चाहिँ मलाई त्यतिकै राख्नु मन लागेर राखेको। अनि यो चाहिँ डङ्की टेल प्लान्ट भन्छ। यसको चाहिँ लामो लामो लहरा हुन्छ। यो चाहिँ भर्खर भर्खरै मैले सारेको हुनाले त्यति राम्रो भएको छैन, बल्ल बल्ल यति बाँच्यो। र अब चाहिँ यता यो भयो, यो चाहिँ एरिका पाम भन्छ। एरिका पाम यो चाहिँ डिफ्रेन्ट टाइपको हुन्छ, डिफ्रेन्ट यो चाहिँ एउटा टाइपको हो। यो अब यो चाहिँ जिरेनियम हो। हामीले चाहिँ यहाँ दुई कलरको रोपेको छ, यो व्हाइट र यो रेड त होइन, लाइट पिङ्क हो कि त्यस्तो टाइपको हो। अनि यो भनेको चाहिँ हामी चाहिँ नेपालीमा भाले फुल भन्छौँ, यसलाई अङ्ग्रेजीमा मलाई थाहा पनि भएन यस्तो के हो भनेर। यो पनि त्यही अब जिरेनियमै भयो, यो चाहिँ व्हाइट टाइपको भयो। अनि यो अर्को चाहिँ भिन्का भन्छ, यो चाहिँ होइन सितारा फुल, बाह्रमासी फुलिराख्ने भिन्का हो। तर यति बेला चाहिँ एकदम मजाले फुल्ने हुँदो रहेछ। अनि यो चाहिँ मेरीगोल्ड भइहाल्यो, हामी कुकुरे फुल पनि भन्छौँ यसलाई चाहिँ। अनि यहाँ पनि फुलिरहेछ। र यहाँ छ अर्को अलिक ठुलो भएको, यो चाहिँ प्योर मेरीगोल्ड, यसो दसैँमा टिका लाउँदाखेरि पूजा गर्दाखेरि अनि यो भाइटिकातिर युज गरिन्छ। यो भनेको चाहिँ यो लालुपाते हो। मलाई यसको इङ्ग्लिसबाट के हो एक्ज्याक्टली थाहा भएन, नेपालीमा चाहिँ हामी लालुपाते भन्छौँ। यहाँ अस्ति अस्ति टमाटर पनि थियो, टमाटर चाहिँ अब पुरानो भएर हामीले निकालिदिएको। अनि यो त्यही टमाटरै हो, यो पनि यहाँदेखि हामीले निकै खायौँ, मसिनो मसिनो फलेको थियो यसमा चाहिँ। यो टमाटर भयो। अनि यो पनि यसको नाम चाहिँ के हो, यसलाई के पो भन्छ हौ, मैले के भन्थेँ यसलाई, के यसलाई लाउरे फुल हो किन के भन्छ, यस राम्रो फुल थियो तर अब यो यसको सिजन गयो, सिजनल फुल भएकोले गर्दा अब यसको सिजन गयो। तर अलिअलि अझै चिचिलाहरू चाहिँ लागिरहेको छ। जस यो चाहिँ येलो कलरको फुल छ भनौँ, अनि यो चाहिँ अर्को, यो पनि क्याक्टसै भयो। यहाँ चाहिँ हामीले अर्को यसमा दुई कलरको फुल रोपेको छौँ यसैमा। यो चाहिँ हामीले यो कपडाको यसमा रोपेको छ। अनि यो त्यही भइहाल्यो यो कुकुरे फुल। यो पनि मलाई थाहा भएन यसलाई के भन्छ इङ्ग्लिसबाट चाहिँ। अनि यो मनी प्लान्ट हो, मैले रोपेको, मजाले बाँचेको छैन, बल्ल बल्ल यस्तो भयो। अर्को पनि यहाँ गाडेको छ, हेरौँ कस्तो हुन्छ। यो पनि मेरिगोल्ड भइहाल्यो, यो पनि अब फुल्नु लाग्यो। यो त्यही अब जेरेनियम भयो। अनि यो त्यही भाले फुल, यो क्याक्टस भयो, सरी क्याक्टस होइन, त एलोभेरा हो। यो पनि जेरेनियमको अर्को खालको हो, यो चाहिँ डार्क पिङ्कमा छ। त्यो मेरिगोल्ड हो, यो चाहिँ हामीले यसो बट्टा हुँदै रोपेको। यसलाई चाहिँ यो चाहिँ इन्डोर प्लान्टको रूपमा गनिन्छ, यो चाहिँ जेड प्लान्ट भन्छ यसलाई चाहिँ। यो पनि थाहा भएन, यो चाहिँ गाउँबाट लिएको हो। यस्तो राम्रो छ, पिङ्क कलरको फुलिरहन्छ। यसलाई यसो गोडमेल गर्ने बेला भएको रहेछ। अनि यो अब यो क्याक्टस भइहाल्यो, यो कुन खालको चाहिँ थाहा भएन मलाई। यो पनि मलाई थाहा भएन, यो नर्सरीबाट ल्याएको हो। यो लगभग 3-4 महिना भइसक्यो, यो माघदेखि ल्याएको अहिलेसम्म, यो जेठ असारसम्म फुलिरहेको छ। पानीले सबै हिर्काएर छैन बिचरा। अनि यो पनि थाहा भएन, त्यही अघि कोही जस्तै हो, हामीले कपडामा रोपेको जस्तै नै हो यो पनि। यो चाहिँ हाइबिस्कस हो, यसको चिचिला लाग्दैछ। यो चाहिँ येल्लो कलरको फुल छ, तर यहाँ टमाटर के के जाति भएर यहाँ बिचरालाई फुल्नै पाएको छैन। अनि यो भइहाल्यो, जेरेनियम भयो, जेड प्लान्ट हो। अब यो हाम्रो यहाँसम्मको चाहिँ यति हो होइन। अब म तपाईँहरूलाई तलको देखाउनु गइरहेको छु। यहाँ सुरुमा चाहिँ यो मनी प्लान्ट भयो, यो माथि रोपेको थियो तर त्यति राम्रो भएन र यसलाई बाहिर यसो प्लास्टिकको डाइ जस्तै बनाएर बट्टामा रोपेको। यो चाहिँ एकदम धेरै चाहिँ घरको सहको रूपमा मानिन्छ, यसको यो अक्सिजनहरू पनि राम्रो हुन्छ अरे। अनि यो भनेको चाहिँ यो ह्याङ्गिङ जिउ नै होला कि के भन्छ यसलाई, ह्याङ्गिङ जिउ हो कि जस्तै छ ह्याङ्गिङ जिउ नै होला। अनि यो पनि थाहा भएन, यो नर्सरीबाट लिएको हो, तर यो पनि 2-3 महिनासम्म फुल्दो रहेछ। हामीले चाहिँ यसलाई प्लास्टिकमा रोपेको छ। यो पिस लिली भइहाल्यो, यसले चाहिँ एकदम घरमा अक्सिजनहरू दिने गर्छ अरे, अनि प्लस यस्तो फ्रेस एयर बनाउँछ अरे। अनि यो चाहिँ तितेपाती भयो, यसलाई चाहिँ माटोमा रोपेको छ, अघि चाहिँ पानीमा रोपेको। यो पनि थाहा भएन, जस्तै यो चाहिँ लहरा जस्तै हुने रहेछ। यसलाई यस्तो त्यो एउटा बनाएर यसरी राख्नुपर्ने बेला भएको छ। अनि त्यसपछि यता जाउँ, यो पनि त्यो माथि भएको जस्तै खालको हो, तर यसको नाम चाहिँ मलाई थाहा छैन। एकदम राम्रो, 4 महिना जस्तो फुल्यो। अनि यो चाहिँ सकुलेन्ट भयो, सकुलेन्ट चाहिँ धेरै खालको आउने रहेछ। अनि यो चाहिँ धनियाँ है। अनि यो पनि जिरेनियम नै हो, यो चाहिँ अर्को खालको, यो चाहिँ कुन कलर भन्नु यसलाई, बैगुनी कलर हो, एकदम राम्रो लाग्यो यो चाहिँ। तर एक्ज्याक्टली यो चाहिँ ह्याङ्गिङ खालको हो, तर त्यत्तिकै हामीले चाहिँ अलिक अल्गो भएर यत्तिकै राखिरहेको हो। अनि यो क्याक्टस भयो, अनि यो ह्याङ्गिङ जिउ भयो। यो चाहिँ यसलाई के पो भन्छ हौ, मैले बिर्सेँ है, अहिले म सम्झिन्छु यसलाई के भन्छ भन्दाखेरि, ए अँ यो चाहिँ सिन्गोनियम हो। यो चाहिँ इन्डोरको जस्तै हो, इन्डोर रूपमा हामी रोप्छौँ घरमा, यत्तिकै त्यसलाई सारेको। यो स्पाइडर प्लान्ट भयो, यो मेरिगोल्ड, यो सँगसँगै यो यसको नाम चाहिँ थाहा भएन मलाई। यो पनि सिजनल फुल हो, राम्रो लाग्यो, यो पनि 2-3 महिना भइसक्यो फुलेको। अनि यो पनि यो जिरेनियमकै अर्को पिङ्क कलर। अनि यसलाई के भन्छ यो चाहिँ थाहा भएन, यो पनि एकदम राम्रो हुने रहेछ, घरमा यसरी लहरा लाग्ने रहेछ। अनि यो पनि एकदम, यो पनि राम्रो लाग्यो, एकदम राम्रो पर्पल फुल्ने रहेछ, यसको नाम पनि थाहा भएन। यो चाहिँ यो ह्याङ्गिङ जिउ नै हो, यो प्लास्टिकमा राखेको। अनि यो पनि सिजनलै हो भनौँ, तर 4 महिना जस्तो भयो फुलेको, यत्तिकै राखिरहेको। यो चाहिँ यसरी यस्तोसम्म तलसम्म जाने रहेछ, लहरा जस्तै। अनि यसलाई पनि सार्नुपर्ने छ, यो माथिको जस्तै भयो। यो पनि अर्को कलरको हो, यो पनि राम्रो छ, अलिकति रेड रेड हो कि न के भन्नु यसलाई, डार्क पिङ्क भन्नु के भन्नु, जिरेनियममा भयो। अनि यो पनि जिरेनियमै हो, हाम्रो चाहिँ धेरै खालको जिरेनियम पाउँछ। यो चाहिँ यतिकै मैले गाडेको थियो, बाँचेछ। अनि यो चाहिँ चमेली फुल भन्छ, माथि चाहिँ कोसीमा भएको चाहिँ व्हाइट कलरको हो, यो चाहिँ येलो कलरमा छ। यो पनि सिजनल हो, यस्तै पानी परेको बेलामा फुल्छ। यो चाहिँ लहरावाला हो। अनि यो त माथिको जस्तै अभियसली भयो, यो पनि त्यही भयो, अनि यो पनि त्यही हो। अनि अब यता जाउँ, अब यतापट्टि चाहिँ मैले यो इन्डोरको रूपमा यसरी रोपेको छु। यो चाहिँ यसलाई चाहिँ क्रोटोन भन्दो रहेछ, यो पनि नर्सरीबाटै ल्याएको हो। यसको नाम चाहिँ थाहा भएन, यो पनि नर्सरीबाटै ल्याएको हो, थाहा भएन। तर यो राम्रो कति एक वर्ष जस्तो भयो, तर बढेन कि, त्यही भएर यतापट्टि राखिदिएको। यो स्पाइडर प्लान्ट भयो, यिनीहरूले चाहिँ एकदम एयर प्युरिफाई गर्ने रहेछ। अनि यो चाहिँ यसलाई चाहिँ स्विस चिज प्लान्ट भन्दो रहेछ क्या, स्विस चिज भनेको यस्तो यो टाइपको हुन्छ नि त, त्यही भएर स्विस चिज प्लान्ट भन्ने रहेछ। अनि यो चाहिँ ड्रासिना भन्दो रहेछ यसलाई चाहिँ। मलाई पनि त्यस्तो राम्रो चाहिँ थाहा छैन, तर यसो अलिअलि त्यो गुगलहरूबाट सर्च गरेर मलाई जतिसम्म थाहा भएकोहरू चाहिँ तपाईँहरूलाई भन्ने कोसिस गरेको हो। यो चाहिँ यो डाइलिली हो, यो चाहिँ येलो कलरको फुल छ, राम्रै हुने रहेछ। अनि यो चाहिँ जेड प्लान्ट हो, यो चाहिँ हामीले माथि दुईवटा तिनवटा गमलामा सारेको त्यसैबाट हो। यो चाहिँ हाम्रो घरमा आएको निकै वर्ष भएछ, जस यस्तो छ।
अनि अब चाहिँ म तपाईँहरूलाई तलको देखाउन गइरहेको छु। कहाँदेखि देखाउँ भन्दाखेरि यो चाहिँ ड्रागन फ्रुट हो। यो चाहिँ एकदम राम्रो हेल्थको लागि हुन्छ अरे। यो फल्नुलाई चाहिँ 2 वर्ष जस्तो लाग्छ, 1-1.5 वर्ष भनौँ लाग्ने रहेछ। यो हामीले एकजना आफ्नो मान्छेकोबाट लिएर आएको हो। अनि यो भनेको चाहिँ के भन्दा यो चाहिँ मलाई थाहा भएन। यो चाहिँ हामी नेपालीबाट चाहिँ पानी अमला भन्छौँ, राम्रो लाग्छ यो पनि भयो। अनि यतापट्टि छ यो पर्पल क्विन भन्छ यो चाहिँ। अनि यो चाहिँ भर्खरै सारेको, त्यति राम्रो भएको छैन। यसलाई चाहिँ स्टार लाइट फिस्कस भन्दो रहेछ, स्टार लाइट फिकस। अनि यो मनी प्लान्ट भइहाल्यो। यो चाहिँ हाम्रो घरको एकदम राम्रो हुन्छ, सह हुन्छ, प्लस अक्सिजनहरू दिन्छ भनेर भन्ने रहेछ। यो स्पाइडर प्लान्ट भइहाल्यो। अनि यो माथिको टर्टन भाइन भयो। अनि यतापट्टि पनि यो क्याक्टसकै एउटा जातको हो। अनि यो चाहिँ स्नेक प्लान्ट हो। यो बढ्दै बढेन, त्यही भएर मैले चाहिँ यसलाई काटेर यतापट्टि रोपिदिएको हो। अनि यस्तै छ, तलको देखाउनु गइरहेको छु। यो चाहिँ यो पनि यसलाई चाहिँ लेडी पाम भन्दो रहेछ। माथिकोलाई चाहिँ अर्कै एरिका पाम भन्थ्यो, यसलाई चाहिँ लेडी पाम भन्दो रहेछ। यो त्यति राम्रो हुर्किएन, यस्तो सबै खायो किराहरूले खाएर यस्तो भयो। यो चाहिँ के भन्छ यसलाई थाहा भएन। यो चाहिँ मैले झापादेखि लिएर आएको हो। अनि यो चाहिँ एलोभेरा भइहाल्यो, यतिकै यो चाहिँ मेरिगोल्ड हो। अनि यो सिन्गोनियम हो। मैले माथि सानो यसैको बिउ यसकै बोटबाट सारेर तल राखेको थिएँ, माथि राखेको। यो चाहिँ यो पनि धेरै भयो, तर अब त्यति साह्रो बढेन। अनि अब यता जाउँ। यो चाहिँ मलाई एकदम यो राम्रो लाग्यो, बढ्यो भने। यसलाई चाहिँ स्पाइडर प्लान्टै हो। अनि यो चाहिँ भिक्टोरिया भन्दो रहेछ, स्पाइडर प्लान्ट जस्तै नै छ तर अलिकति डिफ्रेन्ट छ। अनि यो चाहिँ मैले जस्तै भर्खर लिएर रोपेको, यो त्यति राम्रो चाहिँ तर जस राम्रै छ, येल्लो र ग्रिन हुने रहेछ। अनि यो पनि एरिका पाम नै हो। यो चाहिँ अलिकति यो ठुलो हुने ब्याम्बो पाम पनि भन्दो रहेछ यसलाई चाहिँ। अनि त्यस्तै हो। अनि यो यहाँ तल चाहिँ तपाईँहरूलाई म देखाउँछु। यो चाहिँ हाम्रो यो अङ्गुरको बोट हो। अनि यो माथिको चाहिँ के हो, यो होक्सेको हो कि के को थाहा भएन। अनि अब म तपाईँहरूलाई तलको देखाउन जान्छु। म तल जाँदैछु। यो चाहिँ जेड प्लान्टै हो, यो अलिअलि हुर्किँदैछ। यो स्पाइडर प्लान्ट भइहाल्यो। अनि अब चाहिँ म तल आएँ। यो यसलाई चाहिँ के भन्छ मलाई थाहा भएन, यो पनि नर्सरीबाट ल्याएको हो, मैले बिर्सेँ। अनि यतापट्टि चाहिँ यो यसलाई चाहिँ रबर प्लान्ट भन्दो रहेछ, यो बढ्यो। अनि यो चाहिँ यो स्ट्रबेरी भइहाल्यो। स्ट्रबेरी चाहिँ हामीले अलिअलि खायौँ। अनि यो पिस लिली, यसलाई चाहिँ के भन्छ भन्दाखेरि पोर्चुलाका भन्दो रहेछ यसलाई चाहिँ, पोर्चुलाका। हामी चाहिँ यसलाई घडीफुल पनि भन्छौँ। अनि यो स्ट्रबेरी भइहाल्यो। अब चाहिँ म तपाईँहरूलाई यो यतापट्टिको यो अङ्गुर मैले अघि भनेको थिएँ नि, अङ्गुरमा देखाउनु गइरहेको छु। निकै 1-2 वर्ष भएर र एउटा चाहिँ फलेको छ, यहाँ छ अङ्गुर। यो हाम्रो अङ्गुर अरू पनि थियो, सबै असिनाले पानीले सबै मारिदियो। र अब हाम्रो यो अङ्गुर भइहाल्यो। अब चाहिँ म तपाईँलाई हाम्रो अलिअलि भएको केही फुलहरू रोपेको तलको देखाउँदै गइरहेको छु। यो पनि जिरेनियमकै एउटा टाइप हो, मेरिगोल्ड भइहाल्यो, फुल्न लागेको छ। अनि यो चाहिँ डाइलिली भइहाल्यो, यो पनि एकदम राम्रो फुल्छ। यो रोज भयो, यो चाहिँ रेड कलरको फुल छ। यो पनि राम्रो हुन्छ, यो नाम थाहा छैन यो चाहिँ के हो, पर्पल कलरको छ। यो बढेर यत्रो भइसक्यो। अब यतापट्टिको म देखाउँछु। यो चाहिँ पिङ्क कलरको फुल छ, यसको नाम चाहिँ थाहा भएन, सानो सानो फुल छ। अनि यो भयो, यो चाहिँ लालुपाते भयो। अनि यो चाहिँ धुप्पी, यसलाई के भन्छ इङ्ग्लिसबाट थाहा भएन। अनि यो चाहिँ चमेली फुल भन्छ, यो चाहिँ येल्लो कलरको फुल छ। माथि हाम्रो कौसीमा चाहिँ व्हाइट कलरको छ, यसलाई पनि सारेर पछि यो साइडमा राख्ने प्लान छ। त्यो भयो। अनि अब यतापट्टि चाहिँ यही हो, सबै यस्तै के जातिहरू मेसी मेसी छ। यो पानी परेर पानी पानी भएको छ। यो चाहिँ राम्रो हुन्छ, यो पनि यसो कसातिर फुल्छ पूजा गर्नुको लागि। यो रेड कलर र पर्पल कलर चाहिँ अलिक डिफ्रेन्ट छ, तर यो त्यस्तै एउटै टाइपको हो। सो यति छ हाम्रो यहाँ भएको प्लान्टहरू। मैले चाहिँ अब एउटा कुरा देखाउन चाहेँ, यो पनि रोजै हो, एकदम चाहिँ राम्रो हुन्छ, लहरा हुँदो रहेछ। यसरी हाम्रो सबै यसरी वालमा लहरा लागेको छ, यस्तो छ। यो पनि रोजै हो।
च्यानललाई लाइक, सेयर, कमेन्ट र सेयर गरिदिनु होला।
र यति नै हो आजको मेरो भिडियो चाहिँ। र मलाई आशा छ तपाईँहरूले मेरो भिडियोलाई मन पराइदिनु भयो होला। र यस्तै नयाँ नयाँ कन्टेन्टहरू लिएर सधैँ चाहिँ तपाईँहरूको माझमा उपस्थित हुनेछु। सो यदि कोही नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई like, share, comment and subscribe गर्न नबिर्सिनु होला। र अल्सो त्यो बेल आइकन क्लिक गर्न पनि नबिर्सिनु होला, त्यो झन् मोस्ट इम्पोर्टेन्ट कुरा हो। सो त्यति भन्दै म चाहिँ अब बिदा हुन चाहन्छु। Stay safe, stay healthy and stay positive. So see you, bye bye.